नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। टियु क्रिकेट ग्राउन्डबाट प्रत्यक्ष रूपमा जोडिएको छु। यहाँ चाहिँ के कस्तो कामहरू भइराखेको छ भनेर प्रत्यक्ष रूपमा अपडेट दिनेछु। आजको विशेष भिडियो चाहिँ फ्लड लाइटसँग सम्बन्धित रहनेछ। यो पनि तपाईँहरूलाई जानकारी गराएँ भने यो देखिराखेको यो 1 नम्बर पोलको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ चाहिँ हिजोबाट यहाँ काम सुरुवात गरिएको छ। पूजाआजा गरेर यहाँ उद्घाटन गरिएको छ, कामको सुरुवात गरिएको छ। यही फ्लड लाइटको यो बेसको ढलानबाट चाहिँ पूजाआजा गरेर काम सुरुवात गरेको थियो। त्यो पनि तपाईँलाई जानकारी गराएँ। तपाईँले देखिराख्नु भएको छ यो मेन गेटबाट भित्रको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। हिजोबाट यहाँ चाहिँ फ्लड लाइटको निर्माण कार्य सुरुवात गरिएको छ, जसमा यो पालले ढाकिएर छोपिएर चाहिँ फ्लड लाइट राखिएको छ। दर्शक तपाईँले देखिराख्नु भएको यो टियु गेट अगाडिको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ चाहिँ रुख ढलेर चाहिँ यहाँ आवजावत एकदमै ठप्प भएको छ भने यो लाइनको करेन्ट चाहिँ यो रुखले छोएको कारणले गर्दाखेरि यहाँ करेन्ट छ कि भन्ने आशंका गरिएको छ र यहाँ चाहिँ आवजावत गर्न रोकिएको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ।
बिहान भर्खर पुऱ्यायो त केही थिएन, कस्तो अचानक पल्ट्यो।
यो करेन्ट सम्भावना छ यसमा?
छ अरे।
आवाज दिएछ?
अहिले भर्खर घटना हो यो रे भन्छ उहाँ।
अझ मान्छेलाई केही भएन छ,
धन्नै बच्यो भन्छ, धन्न बच्यो भन्छ खै।
त्यही भने खाली थियो।
ए हो, कति बजीतिर ढल्यो? कति बजीतिर ढल्यो?
लाइभ।
दर्शक तपाईँले देखिराख्नु भएको छ यो मेन यो नाङ्गो तारलाई चाहिँ छोएको कारणले गर्दाखेरि यो रुखमा चाहिँ करेन्ट छ भन्ने आशंका गरिएको छ। यो मेन यो टियु गेट यतापट्टि यो मेन गेट भयो भने यो साइडमा तपाईँले देख्न सक्नुहुन्छ रोड टियुको गेटैमा यो रुख ढलेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ चाहिँ चरचर आवाज आइराखेको भनेर भनिएको छ र करेन्ट छ भनेर भनिएको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ।
होइन, यो काट्न पनि लाउनु पऱ्यो कि रेन्जर सर।
तपाईँले देख्न सक्नुहुन्छ यो माथि चाहिँ नाङ्गो तार छ। यो साइडमा यो नाङ्गो तार छ। यसरी यो छोएर चाहिँ यो रुखलाई छोएको छ।
भर्खरै झऱ्यो, आधा घन्टा भएन। रिक्स लिनुहुन्न क्या काम। मेरो त पहिले मै आएको।
त्यो मेन गेटबाटको यो नजिकैको यो रुख ढलेको कारणले गर्दाखेरि अहिले यसलाई पन्साउने हटाउने कामहरू भइराखेको छ। नेपाली सेना सशस्त्र प्रहरीले चाहिँ अहिले यो रुख हटाइराखेको छ। दर्शक तपाईँले देखिराख्नु भएको यो ग्राउन्डभित्रको यो रुखको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। एकदमै नाजुक अवस्थामा रहेको छ यो रुखहरू। कुन बेला ढल्छ भन्ने अत्तो पत्तो छैन, किनभने यो बनेको संरचनालाई क्षति पुर्याउँछ कि भन्ने डर भइराखेको छ। अगाडि तपाईँले देखिराख्नु भएको छ यो सुकेको रुखहरू, यहाँ धेरै रुखहरू धराप अवस्थामा रहेको छ। वन विभागले पनि एउटा रुख काट्न त अब कति महिना लगायो भने यो रुखहरू सम्भवतः अब काट्न नमान्ला, तर सम्बन्धित निकायले मिल्छ भने यो रुखलाई व्यवस्थापन गरे अझ राम्रो हुने थियो, किनभने यो रुखको जरा पनि हुँदो रहेनछ र धेरै रुखहरू यहाँ दिनहुँदिन ढलिराखेको यो हामी देख्न सक्छौँ। एकदमै धराप रहेको छ यो ग्राउन्डको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। फर्माहरू थुपारिएर राखिएको छ भने यहाँ अलिकति बाटोको समस्या रहेको छ, किनभने यहाँ केही दिन अगाडि यहाँ रुख ढलेको थियो र वन विभागले चाहिँ यसलाई व्यवस्था गरेको कारणले गर्दाखेरि यहाँ केही मात्रामा कामहरू ढिलाइ भइराखेको छ। त्यो पनि तपाईँलाई जानकारी गराएँ। यो रुखमा सायद तपाईँहरूले चाहिँ गेम चढेर हेर्नु भएको थियो होला पहिला, र त्यो रुख चाहिँ चारवटा थियो र एउटा रुख चाहिँ ढलिसकेको अवस्था छ। तपाईँलाई त्यो पनि जानकारी गराएँ। वन विभागले सकभर यो रुख चाँडो पन्सायो भने यहाँ पनि चाँडो काम सकिने थियो र यो ढलेको रुखको यो दृश्य तपाईँले देखिराख्नु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ यो जति पनि यो रुखहरू छ, ट्यु ग्राउन्ड वरिपरिका यो रुखहरू छ, एकदमै नाजुक अवस्थामा रहेको छ। सकभर यहाँको 100मा 50% रुखहरू चाहिँ ढल्ने अवस्थामा रहेको छ, किनभने यो रुखहरू धेरै बुढाहरू भएको, जराहरू धेरै नभएको कारणले गर्दाखेरि यहाँको रुखहरू दिनानुदिन ढलिराखेको छ। दर्शक पनि तपाईँले देखिराख्नु भएको छ, यहाँ तार जाली घेराबारको काम पनि सुरुवात भएको छ, नयाँ अपडेट। र अगाडि तपाईँले देखिराख्नु भएको छ प्लास्टरको कामहरू पनि सुरुवात भएको छ। प्याराफिटको पछिल्लो भागमा चाहिँ प्लास्टरको कामहरू भएको छ। र यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ यता चाहिँ तार जालीको कामहरू पनि भएछ, घेराबारको कामहरू भएको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ धमाधमैले कामहरू भइराखेको छ, तार जालीहरू लगाउने कामहरू धमाधम चारैतिर भइराखेको यो दृश्य हामी तपाईँलाई मेन गेटबाट देखाइराखेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ तार जालीहरू लगाउने कामहरू भइराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ भने यो बालुवा सिमेन्टी घोलेर चाहिँ तार जालीको त्यो रडहरू खान्नको लागि तयारी गरिँदैछ। यतापट्टि तपाईँले देखिराख्नु भएको छ यो तपाईँले देख्न सक्नुहुन्छ तार जालीको कामहरू, घेराबन्दीको कामहरू सुरुवात भएको छ। यहाँ चाहिँ कि हिजोदेखि खाल्टा खन्ने काम सुरु भएको थियो भने आज यहाँ तयारी गरिँदैछ। अस्थायी रूपमा चाहिँ यहाँ जस्ताको बार लगाइनेछ, त्यो पनि तपाईँलाई जानकारी गराएँ। यसरी यो चारैतिर यो काम गरिराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेको छौँ। सम्भवतः यहाँ काम अन्तिम अन्तिम चरणमा पुगेको छ। एक हप्ताभित्र यहाँ सबै कामहरू सक्ने भनेर निर्माण पक्षले भनिराखेको छ। तपाईँले देखिराख्नु भएको छ तार जालीको कामहरू, घेराबन्दीको कामहरू भइराखेको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। जसमा अहिले यो ग्राउन्डको चारैतिर सुरक्षित गर्नको लागि अस्थायी रूपमा जस्ता राखेर बार घेरा लगाइनेछ। तपाईँले यो साइडमा देखिराख्नु भएको छ फ्लडलाइटको यो पाइलिङको काम भइराखेको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। अहिले चाहिँ काम रोकिएको अवस्था छ भने यतापट्टि कम्प्लिट भएर केही सकिसकेको अवस्था छ भने यो कम्प्लिट भएकोलाई चाहिँ यो ठाउँमा सारिएको छ। यो पनि तपाईँलाई जानकारी गराएँ। यो पाइलिङको चाहिँ 24वटा बनिसक्नु पर्नेमा लगभग अहिले 17-18वटा बनिसकेकोमा 7-8वटा बन्न बाँकी रहेको छ, त्यो पनि तपाईँलाई जानकारी गराएँ। तपाईँले देख्न सक्नुहुन्छ निर्माण सम्पन्न भइसकेपछि चाहिँ यस्तो हुनेछ यो फ्लडलाइटको पाइलिङ, जुन यता चाहिँ अहिले सेट हुँदै गरेको दृश्य तपाईँलाई देखाइराखेका छौँ भने यो चाहिँ टप भएर पनि ठाउँ सारिएको छ। यो दृश्य तपाईँलाई प्रत्यक्ष रूपमा देखाइराखेको छु। दर्शक पनि तपाईँले देखिराख्नु भएको यो कन्ट्रोल प्यानल हाउसको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ चाहिँ अहिले रड बुन्ने कामहरू भइराखेको छ। सम्भवतः यहाँ चाहिँ आज ढलान हुनेछ भने यहाँ चाहिँ 3वटा जेनेरेटर बस्नेछ, तपाईँलाई जानकारी दिएँ। र यतापट्टि तपाईँले देखिराख्नु भएको छ यो ट्यु ग्राउन्डको 6वटै यो फ्लडलाइटको तार चाहिँ यो दुईवटा ठाउँबाट ल्याइएको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। एउटा यो साइडमा देख्न सक्नुहुन्छ भने एउटा यो साइडमा गरी दुईवटा ठाउँबाट ल्याएको छ, जसमा अगाडि तपाईँले देखिराख्नु भएको यो दुईवटा प्वाल छ, त्यहाँबाट चाहिँ भित्र जोडिनेछ र यहाँ चाहिँ 3वटा जेनेरेटर बस्नेछ। तपाईँलाई जानकारी गराएँ, यो ठाउँमा एउटा बस्नेछ भने त्योभन्दा पछाडि एउटा र यो छेउमा एउटा गरी 3वटा जेनेरेटर बस्नेछ। र यो ढलान भइसकेपछि यहाँ चाहिँ राखिनेछ, त्यो पनि तपाईँलाई जानकारी गराएँ। ट्रस्ट एकदमै रेडी अवस्थामा रहेको छ भने तपाईँले देख्न सक्नुहुन्छ ट्रस्ट राख्नको लागि यहाँ चाहिँ तयारी अवस्थामा रहेको छ। चारैवटा कुनामा चाहिँ यसै गरी राखिएको दृश्य हामी तपाईँलाई देखाउन सक्छौँ भने ट्रस्टहरू जडान भइसकेपछि वरिपरि तार जालीले घेरा लगाइनेछ, त्यो पनि तपाईँलाई जानकारी गराएँ भने यतापट्टि तपाईँले देखिराख्नु भएको छ ढलानको लागि फर्मा तयारी गरिँदै गरेको यो दृश्य हामी तपाईँलाई देखाइराखेको छु। साइडमा तपाईँले देखिराख्नु भएको छ ट्रस्टहरू तयारी अवस्थामा रहेको छ, कलरहरू लगाएर एकदमै तयारी अवस्थामा राखिएको छ। सम्भवतः अब यो कन्ट्रोल प्यानल घर पनि सकभर चाँडो बन्ने देखिन्छ। तपाईँलाई यो दृश्य हामीले तपाईँलाई प्रत्यक्ष रूपमा देखाइराखेको छु। यो भिआइपी ब्लक मुनिको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। एकदमै मनमोहक दृश्य देखिएको छ। कुर्ची जडान भइसकेपछिको यो दृश्य एकदमै उत्कृष्ट रहेको छ भने यहाँ केही मात्रामा कुर्चीहरू जडान हुन बाँकी रहेको छ। धेरै साथीहरूले निलो कुर्ची भनिराख्दाखेरि यहाँ अझै केही निलो कुर्चीहरू राख्न बाँकी रहेको छ भने तपाईँले देख्न सक्नुहुन्छ रेलिङको फिनिसिङको कामहरू भइराखेको छ भने प्लास्टरको कामहरू, सरसफाइको कामहरू भइराखेको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ भने यहाँ चाहिँ जति पनि कुर्चीहरू जडान भएको छ। कम्पनीले 5 वर्षको वारेन्टी लिएर काम गरेको छ, जसमा कलरहरू जाने टुटफुटहरू भयो भने कम्पनीले 5 वर्षको वारेन्टी लिएर जुन काम गरेको छ र यहाँ चाहिँ त्यस्तो कुनै पनि समस्या नहुने देखिन्छ। 5 वर्षसम्म त्यस्तो टुटफुटहरू हुने, कलरहरू जाने नहुने देखिन्छ। सम्भवतः भिआइपी ब्लकमा 95% भन्दा धेरै कामहरू सकिसकेको छ भने लगभग अन्तिम चरणमा पुगिसकेको यो दृश्य हामी तपाईँलाई प्रत्यक्ष रूपमा देखाइराखेका छौँ। र यतापट्टि तपाईँले देखिराख्नु भएको एकदमै मनमोहक दृश्य, 60,000 स्क्वायर फिटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। एकदमै उत्कृष्ट, एकदमै मनमोहक देखिएको छ र यो एनपिएल हामी यो ग्राउन्डमा मजाले बसेर अब हेर्न पाउनेछौँ, किनभने फ्लड लाइटको पनि काम सुरुवात भइसकेको छ र रातिको समयमा यो ग्राउन्डमा मजाले बसेर हेर्न सक्नेछौँ। तपाईँले देखिराख्नु भएको यो जति पनि निर्माण गरिएको छैन यो बिल्डिङहरूमा चाहिँ सेकेन्ड फेजमा निर्माण कार्य सुरुवात गरिनेछ। सम्भवतः यो एनपिएल पछि दसैँ तिहारपछि चाहिँ यहाँ सेकेन्ड फेजमा निर्माण कार्य हुनेछ। यहाँ धेरै संरचनाहरू बन्न बाँकी रहेको छ। अहिले जति संरचनाहरू बनेको छ त्योभन्दा धेरै संरचनाहरू बन्न बाँकी रहेको छ भने यतापट्टि तपाईँले देखिराख्नु भएको यो डिजिटल बोर्ड पनि हट्नेछ, त्यो पनि तपाईँलाई जानकारी गराएँ भने यो अगाडि यो देखिराख्नु भएको यो टावर छ, यो पनि सेकेन्ड फेज निर्माण हुँदाखेरि हट्नेछ र यो म उभिरहेको भाग यहाँ सबै सेकेन्ड फेजमा निर्माण कार्य हुनेछ। यसरी बुझ्नुहोस्, यहाँ जति पनि संरचनाहरू बनेको छैन यहाँ सबै सेकेन्ड फेजमा निर्माण कार्य हुनेछ भने यहाँ धेरै तार जालीहरू लगाउने कामहरू बाँकी रहेको छ भने धेरै साथीहरूले सोधिराख्नु भएको थियो यो ग्राउन्डको यो अगाडिको जस्ता हट्छ कि हट्दैन भनेर भनिराख्दाखेरि केही टाइम अझै हट्ने छैन। यहाँ चाहिँ यो जस्ताको ठाउँमा यहाँ तार जालीहरू लगाउने काम केही टाइमपछि सुरुवात हुनेछ भने अब एनपिएल अगाडि चाहिँ यो तार जालीहरू लगाउने काम सुरुवात हुनेछ भने यहाँ धेरै संरचनाहरू अझै बन्न बाँकी रहेको छ। र यतापट्टि तपाईँले देखिराख्नु भएको यो 60,000 स्क्वायर फिटको यो दृश्य हामी देखाइराखेका छौँ। एकदमै मनमोहक दृश्य देखिएको छ। कुर्सी जडान भइसकेपछिको यो दृश्य एकदमै उत्कृष्ट रहेको छ भने यहाँ केही मात्रामा कुर्सीहरू जडान हुन बाँकी रहेको छ। सम्भवतः अझै 1-2 दिन चाहिँ यहाँ कुर्सी जडान हुने देखिन्न र यहाँ चाहिँ सी ब्लकदेखि एफ ब्लकसम्म कम्प्लिट रूपमा कुर्सी जडान भइसकेको छ। त्यो पनि तपाईँलाई जानकारी गराएँ। ग्राउन्डले आफ्नो आकार लिइसकेको छ। यो एनपिएल हामी मजाले यो ग्राउन्डभित्र बसेर हेर्नेछौँ, किनभने खुसीको कुरा फ्लड लाइटको पनि काम सुरुवात भइसकेको छ र अब यहाँ चाहिँ काम अन्तिम अन्तिम चरणमा पुगेको छ। हामी यहाँ कतै पनि कामदारहरू देख्न सक्दैनौँ। अहिले विशेष गरी निर्माण पक्षले सरसफाइलाई प्राथमिकतामा दिएर काम गरिरहेको छ। यो एनपिएल हामी यो प्याराफिटभित्र कुर्सीमा बसेर मजाले हेर्न पाउनेछौँ, किनभने अब त्यो दिन पनि छिट्टै आउँदैछ। एनपिएल मङ्सिर 1 गतेबाट सुरु हुँदैछ। खेल प्रेमीहरूको लागि महान उत्सव आउँदैछ। त्यो ग्राउन्डले पनि आफ्नो आकार लिइराखेको छ र अब यो पोल लडिरहेको छ। सम्भवतः अब यो छिट्टै उठ्नेछ, त्यो पनि तपाईँहरूलाई जानकारी गराएँ। काम सुरुवात भइसकेको छ। अलिकति यहाँ टाइम लाग्ने भनेको यो पोल ठडाउन चाहिँ धेरै टाइम लाग्दैन, लाइट टेस्ट गर्नको लागि अलिकति टाइम लाग्ने हो, नत्र फ्लड लाइटको पनि यो दसैँ अगाडि चाहिँ काम सम्पन्न हुने देखिन्छ, किनभने निर्माण पक्षलाई नै अलिकति चुनौती रहेको छ। दैनिक 2 लाखभन्दा बढी हर्जना तिरेर काम गर्नुपर्नेछ, उनीहरूलाई पनि अलिकति चुनौती रहेको छ र सबै टेक्निसियनदेखि मेसिनहरू सबै बाहिरबाट ल्याउनु पर्ने हुनाले अलिकति काम ढिला भएको भनेर निर्माण पक्षले भनिराखिएको छ। र यतापट्टि तपाईँले देखिराख्नु भएको छ पालले ढाकिएर राखिएको यो दृश्य, जसमा क्रेनहरू राख्नको लागि, जुन यो पोलहरू ठड्याउनको लागि, सामानहरू राख्नको लागि तयारी अवस्थामा रहेको छ। र यतापट्टि तपाईँले देखिराख्नु भएको यो प्याराफिट पछाडिको यो दृश्य, यहाँ धेरै स्पेसहरू बाँकी रहेको छ। सम्भवतः यहाँ पछि प्याराफिटहरू बढाउनु पर्यो भने यहाँ मजाको स्पेसहरू रहेको कारणले गर्दाखेरि बढाउन सकिन्छ। र राष्ट्रिय गौरवको आयोजना टियु क्रिकेट ग्राउन्डको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। अहिले ग्राउन्ड सानो भए पनि पछि यसलाई बढाएर पछाडि पछाडि सार्न सकिन्छ। र यो अहिले देखिराख्नु भएको यो रोड छ, यो रोड पनि पछाडि यो वालको नजिक भित्ताबाट चाहिँ सारिनेछ। केही मात्रामा कामहरू पनि भइसकेको छ, त्यो पनि तपाईँलाई जानकारी गराएँ भने यता यो माटो फिलिङ गरेर अहिले अस्थायी रूपमा यो माटो फिलिङ गरिएको छ। र तपाईँले देख्न सक्नुहुन्छ यो प्याराफिटको टपमा चाहिँ दुईवटा यो तेर्सो भागमा चाहिँ कुर्सी जडान भएको छैन, किनभने यहाँ प्याराफिटहरू पछि बढाउनु पर्यो भने त्यसलाई भत्काउनु पर्ने हुन्छ। त्यही हुनाले दुईवटा माथिल्लो भागमा चाहिँ कुर्सी जडान भएको छैन। मेन गेटको यो कन्स्ट्रक्सनको गेटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ चाहिँ अहिले धमाधम यो प्लास्टरको कामहरू भइराखेको छ, अगाडि देखिराख्नु भएको छ भने यो माथिल्लो यो प्याराफिटको पछाडि चाहिँ प्लस्टर गर्ने कामहरू भइराखेको छ, सुरुवात भएको छ। तपाईँलाई यो पनि जानकारी गराएँ। यो परेसम्म चाहिँ प्लस्टरहरू गर्ने काम अब सुरुवात भएको छ। त्यति धेरै कामदारहरू चाहिँ हामी यहाँ देख्न सक्दैनौँ, किनभने लगभग धेरै कामदारहरू चाहिँ यहाँबाट काम गर्न छोडिसक्नु भएको, निस्किसक्नु भएको छ भने तपाईँले यतापट्टि देखिराख्नु भएको छ। अहिले नयाँ खोलिएको यो ट्र्याक रोड तपाईँले देखिराख्नु भएको छ। यो भित्तै भित्ता चाहिँ अहिले केही मात्रामा ट्र्याकहरू खोल्ने कामहरू पनि भएको छ। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको यो भिआइपी ब्लक मुनिको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ चाहिँ अहिले सरसफाइको कामहरू, यो कलर लगाउने कामहरू भइराखेको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यो एनपिएलमा चाहिँ यो भिआइपी ब्लक मुनि रेस्ट रुमहरू, ड्रेसिङ रुमहरू बन्नेछ भने टोयलेटहरू पनि खेलाडीहरूको लागि बन्नेछ, त्यो पनि तपाईँलाई जानकारी गराएँ। यहाँ चाहिँ यस्तो यो भर्याङ चारवटा रहेको छ र चारवटा भर्याङ यसै गरी तपाईँले देख्न सक्नुहुन्छ। यो साइडमा एउटा, यो साइडमा एउटा गरी, उता दुईवटा गरी चारवटा भर्याङहरू हामी देख्न सक्छौँ। र यसमा चाहिँ अहिले तपाईँले देखिराख्नु भएको छ रेलिङको फिनिसिङको कामहरू भइराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। तपाईँले देखिराख्नु भएको यो भिआइपी ब्लक पछाडिको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। जताततै कामहरू भइराखेको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ भने यतापट्टि तपाईँले देखिराख्नु भएको छ यो पार्किङ एरिया बन्ने एरिया, यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। सम्भवतः अब यहाँ छिट्टै पार्किङ एरियाहरू पनि बन्नेछ भने यो जति पनि यो फर्माहरू देखिराख्नु भएको छ, यो निर्माण सकेर यो थुपारिएर राखिएको छ। यो चाहिँ अब ग्राउन्डबाट बाहिर निकाल्ने कामहरू भइराखेको छ।